ढुङ्गा खोज्दा देउता मिलो भने चाहिँ भान्जाको लागि प्लस हामी फ्यामिलीको लागि आज मासु पकाउँदैछु है त हजुरहरू। ल।
के गर्नु?
अब दाउरामा जानुपर्छ, दाउरै सक्यो अरे बाँसको छिटाले त।
टोनी गाडको त।
तर नाना मासु चाहिँ मलाई राम्रो लाग्यो हौ, रातो क्या।
हाम्रो पनि
हामीले पनि 2 केजी नै हो। हेलो नमस्ते सबैजनालाई, आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु हजुरहरू होइन। ढुङ्गा खोज्दा देउता मिलो भने चाहिँ मेरो भान्जालाई बिदाइ गर्नुपर्ने, भोलिदेखि चाहिँ भान्जाको एक्जाम छ होइन। अनि के को सब्जी चाहिँ भान्जालाई दिउँ त भनेर सोचिराख्दाखेरि नै टक्कसँगले यस्तो लोकल ट्याक्कसँगले यहाँ 2 केजी मासु पठाइदिनु भएको रहेछ हाम्रो छिमेकीहरूको लोकल सुँगुर काटेर होइन। ठ्याक्क अब यो सकेसम्म मिठो बनाएर मासु भन्छ फेरि मलाई चाहिँ एकदम जोस चल्छ। आज मासु पकाउँदैछु है त हजुरहरू। ल।
रातो रातो यस्तो उसको बोसो रातो हुन्छ नि, पुरै मासु सुँगुरको मासु चिन्छ।
रातो? रातो चाहिँ मिठो हो त।
यस्तो तामा जस्तो सेतो नकिन्नु ल म।
ल हजुरहरू यहाँ चाहिँ मकैको र चामलको भात मिक्स गरेर हेर्नु है हजुरहरू, सुनको भात। ल पाक्छ र यो त। मासु त भाउजू के हो, रातो छ त है, पहेँलो।
मासु राम्रो रहेछ नि।
धेरै मासु बलियो भने त पकाउने पनि बलियो हुन्छ, भान्जा पनि बलियो हुन्छ होला फेरि।
बलियो न बलियो, सिर्जालाई पनि तेल उ गरेर बसै बस्छ त खाएन।
हामीले भाइलाई पाल्दैछ। हामीले बस्थ्यो नि हौ। प्याज पनि म कुटेर, किनभने टेस्ट आउँछ नि त। Ini ketemu bolongga ulungga kayak lempagese. Sicana uni bolongga ulululu kayak lempagese.
नमस्ते गर्नु, नमस्ते। ल मैले चाहिँ
नमस्ते नानी मान। ल है मासु।
ल ल।
हात धोएको छ कि छैन एक दिनले?
हात धुनु भएको छ? खै रे? अबुई।
तिनीहरूले पानी छेक्दै भन्छ नि त।
अब दाउरामा जानुपर्छ, दाउरै सक्यो अरे बाँसको छिटाले त। यो रातो रातो जति चाहिँ आज हामीले सब्जी खान लागेको हजुरहरू होइन। यो चाहिँ एक थाल छ, छोराले पनि खाने हो, खाचिची खाने हो। कस्तो छ सुँग्नु त? मिठो रहेछ। यो चाहिँ हजुरहरू अहिले हामीले सब्जी खानको लागि राखेको होइन। मासु चाहिँ जम्मा हामीले 2 केजी ल्याएको हो। अनि यो भरे खानलाई होइन छोरो। अनि यो चाहिँ हामीले खराएर, यो खराएर यसलाई चाहिँ हामीले बट्टामा राख्नुको लागि हो हजुरहरू। तेल बनाउँछ नि त, यसको तेल पनि राख्ने, यो मासु पनि राख्ने हो। कस्तो यो बोसो त खानै सकिँदैन नि त यसो नगरेको।
टोनी गाडको त।
तर नाना मासु चाहिँ मलाई राम्रो लाग्यो हौ, रातो क्या।
हाम्रो पनि
हामीले पनि 2 केजी नै हो। भोलि भान्जा जाँदैछ कि नाना, त्यही भएर हामीले पनि हल्का रातो हुँदैछ है।
जम्मा कति बेला खाने? बजारमा लाग्थ्यो होला।
सुतिदियो नानी त अघि 2 पिस मासु खुवाइदिएको, तर त्यसले मजाले टोक्यो आज।
अलि उठ्छ त्योमा कतिको।
हुन्छ, सुत्छ होला। भोलि कुनको छ एक्जाम भान्जा?
एमएटिएक्स।
एमएटिएक्स भन्नाले?
जान्छ।
पास गर्छ?
बोरेको छोरा जान्छु भन्नु, झन् भनी पो राख्नुपर्छ त। म त मुमा फुपामा जाने भन्नुपर्छ। जेठा छोरा त त्यहीँ पो त अनि घरको जान्छु, म त ममातिर जाने है भन्नुपर्छ।
पर्छ न भान्जी, भात नथप्ने भयो।
Iro ijo ni. Oh ya.
हामीसँग भोलि भन्नु नि त। पैसा?
ल त हजुरहरू, आज चाहिँ नेक्स्ट डे होइन, अहिले 7:30 मात्रै हुँदैछ। गुड मर्निङ सबैजनालाई, हजुरहरूको दिन शुभमय बितोस्, सोचेको आँटेको तपाईँहरूको सबै कामहरू सक्सेस होस्। प्लस मेरो भान्जा अब घर जाँदैछ होइन, हामीले चाहिँ घरमा भिडियो बनाएनौँ किनभने डाइरेक्ट यहाँ पुलबाट सुरु गऱ्यौँ। भान्जाको आज एक्जामको फर्स्ट डे होइन, ल के भन्छ अरे, मजाले एक्जाम दिनु, त्यही, अरू त केही पनि भन्न सक्दिनँ। अब भान्जाले त्यत्रो सुँगुरको मासु खुवाएको, अब दिमाग भए बोधो भयो कि मासु खाएको सम्झेर एक्जाम दिनु पऱ्यो। ओके, म चाहिँ पर तिनकुनेसम्म जान्छु। अनि मेरो महेश भेनाको फेभरेट टिम चाहिँ ब्राजिल थियो होइन, हजुरको कतिजनाको थियो? म त त्यति साह्रो वर्ल्ड कप पनि हेर्दिनँ। त्यो पहिला पहिला त बिहे नगरी त साह्रै हेरेको कुदेको, अहिले त बिहाबारले थिचेपछि फुटबल पनि कहाँ हरायो हरायो। यसो बाइचान्स मौका मिल्दा हेरिन्छ। मेरो भेनाको फेभरेट टिम हार्यो नि त, आउट भयो नि त ब्राजिल, त्यही भएर भेना स्याड होला होइन, यसो गएर भेनालाई सान्त्वना पनि दिएर आउनु छ। सो भेना घरसम्म म चाहिँ जान्छु, भान्जा चाहिँ सिधा घर। खुसी त छौ नि? छैन? ब्राजिलको ठुलो फ्यान। हेरौँ। भेना, ब्राजिल, यस! गोल हान भेना ब्राजिलले। ब्राजिल एउटा इतिहास हो। ब्राजिलले एउटा तारा। भेना, गोल हान ब्राजिलले, उठ्नु छिटो। ल फाइनली हजुरहरू, अहिले चाहिँ 10 बजिसक्यो होइन। अनि भेनाजुसँग भेटेपछि यहाँ गफगाफ भयो धेरै। अनि म चाहिँ अब घर जान्छु भेना भनेको, भेनाले के भन्नुभयो भन्दाखेरि, भाइ सिङ्गापुरमा 3 वर्ष कुक गरेको हो, मेरो हातको चाउमिन खाने मान्छेहरू पल्केपछि लरतरले मलाई बिन्ती नै बिसाउनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो। अनि भेनाजुले चाहिँ यहाँ एकदम बवाल चाउमिन बनाएर चाहिँ खुवाउँछु भन्नुभयो। हेरौँ भेनाजुले कस्तो चाउमिन बनाएर चाहिँ अब खुवाउनुहुन्छ, हेरौँ है त हजुरहरू। ल। आमामामा, हेर्दै खाउँ खाउँ लाग्दो भएको छ यार। ल त।
यस्तरी खाएको चाहिँ अर्ग्यानिक क्या, आफ्नै घरमा बनाएको होइन।
यो चाहिँ आफैले बनाएको चाहिँ अर्ग्यानिक।
आफूलाई के के खानु मन लाग्यो त्यो त्यो हालेर बनाउनु पऱ्यो नि त।
ल ठिक छ। यो कागती हजुरहरू, यसलाई यस्तो चट्ट निचोरेर यसो गरेपछि त।
अब भाइ भेनाको घरमा आएको यति खुवाएपछि अलिकति भाइ खुसी हुन्छ।
ल त हजुरहरू, टेस्टिङ त मैले अघि गरिसकेँ, एकदम बवाल। ल, अब सालो भेनाको।
देऊ, देऊ, देऊ।
ल त फाइनली हजुरहरू हुन्छ नि, हामी चाहिँ अहिले कहाँ आएको छौँ भन्दाखेरि चाहिँ आफ्नै गाउँठाउँको पाखा पखेरा यो मोहन भन्ने ठाउँमा चाहिँ जाल हान्न आएको छौँ। अब फर्स्ट ट्राई हान्नको लागि चाहिँ मेरो महेश भेना एकदम तम्सिराख्नु भएको छ। ल, माछा चाहिँ आज लगेर टन्नै जानेछौँ हामी। माछा कतिको पाउँछ अब हजुरहरू हेरौँ, फर्स्ट बाइट। ल ल नि बाबु, ल हजुरहरू, ल फर्स्ट ट्राई परी, यस। ल हजुरहरू देख्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँबाट हामी मार्दै मार्दै जान्छौँ। परेन क्या? पऱ्यो।
साथीहरू, फाइनली हाम्रो अनि माछा मार्ने मान्छेहरू चाहिँ माछा मार्नु गएर आइसक्नु भइसक्यो, तर मैले चाहिँ अलरेडी खाना सब्जी बनाइसकेको थिएँ। अनि आजको खानामा के रहेको छ भने, खानामा त जहिले पनि चामलै हुन्छ, तर मकैको चामलसँग मिसाएर अनि आलु बोडी तरकारी अनि तामाको अचार मैले बनाइराखेको थिएँ। अनि माछा पनि मारेर ल्याउनु भएछ, अनि थोरै हामीले राखेको छौँ। अनि यहाँ दाल चाहिँ यसो त पाक्दैछ, हेर्नु न। अनि हाम्रोमा चाहिँ किन दाल चाहिँ कराईमा पाक्छ भने, किनभने हामीसँग कुकर छैन नि त हाम्रोमा, त्यही भएर म चाहिँ जहिले पनि कराईमै पकाउँछु, त्यही भएर ढिलो हुन्छ। आज चाहिँ मैले भिडियो स्टार्ट गरिदिएको क्या। अनि यहाँनिर अनि दाल सब्जी पकाउँदैछु मैले चाहिँ यहाँ।
अनि माछा मार्नु गएर चाहिँ भर्खरै आइपुग्नु भयो नि त। अनि त्यही भएर चाहिँ अनि आज मैले दिनभरि के काम गरेँ भने, मेरो दिनभरि काम के छ, बिहान उठेर यताउता गऱ्यो, अनि केटाकेटीलाई ट्युसनहरू पढायो, 2 घन्टासम्म पढाउँछु। अनि त्यसपछि माम सब्जी पकाएको थिएन भने पकाउँछु, नत्र पकाइसक्नु भएको थियो भने त्यत्तिकै खान्छु बस्छु भन्नाले आजको दिनभरि मेरो काम चाहिँ खाना सब्जी पकाएँ, ट्युसन पढाएँ। अनि दिउँसो पनि पढाउनु पर्छ नि त, इक्जाम हुँदैछ नि त अहिले। अनि त्यही भएर चाहिँ अनि ट्युसन पनि पढाएँ दिउँसो। अनि बेलुका बेलुकातिर अनि केटाकेटीहरू आएर अनि चारो सारो काटेँ अनि एड्रिन हेर्दै बसेँ। मेरो काम चाहिँ त्यति नै हो, किनभने अहिले मैले साडी बुन्नु छोडेको छु नि त, अलिकति सन्चो नभएर। अनि अब कहिलेदेखि स्टार्ट हुन्छ त्यो चाहिँ थाहा छैन, म बुन्छु कि बुन्दिनँ त्यो चाहिँ तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। अनि आज चाहिँ फाइनल त्यति नै मैले भन्न आएको। मेरो भात सब्जी पाकिसकेको छ अलरेडी, अनि माछा पनि ल्याउनु भएको छ। अब यो चाहिँ फ्राई गरेर खानु हो कि आज खानु कि भोलि खानु, खोइ जागर चल्यो भने आजै खाइन्छ, खबर नत्र भए भोलि खाइन्छ भन्नु। ल यति नै। अनि हाम्रो भिडियोलाई माया धेरैभन्दा धेरै माया गरिदिनु होला। तपाईँहरूले धेरै माया देखाउनु भएको छ, त्योभन्दा नि अझ धेरै धेरै धेरै। अनि स्विट स्विट कमेन्ट्सहरू देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
ठुलो चान्जु पो।
ल त फाइनली हजुरहरू, आज चाहिँ हामीले मोहन हामी चाहिँ ठुलो चान्जु गएको थियौँ। आज चाहिँ हामीले धेरै मारिनौँ है हजुरहरू, 1.5 केजी जति मारेकोमा अलिकति हाम्रो एल्सिबा नानालाई दियौँ, अनि यति हाम्रोमा, अनि हाम्रो महेश भेनाले अलिकति लानुभयो। 1.5 केजी जतिमा यहाँ आधी केजी होला, 1 केजी नै होला हौ झन्डै।
बरु त दिइपठाउनु न।
अनि हामीले बराबर नै बाँड्यौँ महेश भेनाहरूसँग। ए, आज चाहिँ ठुल्ठुलो माछा परेन, सबभन्दा ठुलो भनेको यिनीहरू भेनाले पनि यति नै लानुभयो। 1.5 केजी जति मारेकोमा तिन भाग लाउँदा यति नै। यति पऱ्यो हजुरहरू होइन, यति चाहिँ भाग पऱ्यो। ल तपाईँहरू देख्न सक्नुहुन्छ। आजलाई चाहिँ यति नै। एड्रिन, ल ल लिनुहोस्। डराएको? आउनु यता, मिठी लिन आउनु, मिठी आउनु यता। नमस्ते, नमस्ते गर्नु त, नमस्ते गर्नु त, नमस्ते। यी छोरा मिठी, नमस्ते। ल ल लिनुहोस्। ल डरायो। ल भिटामिन सी पाउँछ अरे। ल हजुरहरू, अनि हाम्रो सेविका चाहिँ कान्छी, अब चाहिँ तिमी मोटाउनु पर्छ ल।
माछा खाएर।
कतिको मनपर्छ?
मनपर्छ।
ल।
अस्तिदेखि चाहिँ मन पर्नु थाल्यो त्यो।
हो र?
गरेर खाएर।
बानी हो क्या यो, यस्तै हो। ल हो, यसरी नै मलाई पनि माया गर्नु थाल नि त, अनि झन् झन् माया पर्छ।
तपाईँलाई नगरेको होला गर्ने।
कराउँछ नि त मलाई कता कता। अघि बिहान कसरी म्यासेज गर्यौ? कहाँ हो? नसोधी।
नसोधी त अनि जाँदा बेला नि रिस उठिहाल्छ नि, लु भन्नुहोस् त तपाईँहरू पनि।
महेश भेनासँग पो गएको त म त माछा मार्नु। मैले सेविकालाई चाहिँ माछा मार्न जाँदा नभनी गएँ हजुरहरू, त्यही भएर अलिकति रिसायो। तर पनि केही छैन, आजलाई यति नै हजुरहरू। अनि अब हामी माछा सब पकाएर खान्छौँ। आज भ्लग एकदमै नराम्रो भएर मैले छोटो बनाएँ होइन। अनि thank you so much हजुरहरूलाई। भोलिदेखि चाहिँ फ्यामिली भ्लग आउनेवाला छ, एकदम दामी दामी फ्यामिली भ्लग लिएर आउनेछु। आजलाई चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला प्लिज। कुन कुन ठाउँबाट हुनुहुन्छ सबैजनालाई एकचोटि मनभित्रैबाट thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, thank you so much.